हाम्रो त्यही खोलाको समस्याको लागि अब गङ्गा प्रसाद दाजुले भन्नुभएको थियो होइन, अहिले त बर्खा छ, बर्खामा आउनु भएको थियो नि त दाजु। अनि भन्नुभयो बहिनी यो बर्खा सकेपछि हामी काम सुरु गरिदिन्छु भन्नुभएको थियो त। अब त दुर्गा पूजा पनि सकियो, काली पूजा पनि सकियो हो, छठ पूजा पनि सकियो, हिउँदो अब जानु जानु आँटेछ, त्यही भएर अब हिउँदो लागिसक्यो होइन, अब त काम कहिले हुने, त्यसको लागि चाहिँ आएको हामी। तर अस्ति चाहिँ बहिनी कन्फर्म हो, हामी यो बर्खा गएपछि अहिले बर्खामा त खोलाले यो ढुङ्गा बालुवा सबै लान्छ, अहिले त फाइदा छैन काम गर भन्नुभयो। अनि अब हिउँदो लागेपछि गरिदिन्छ भने हिउँदो त लाग्यो, त्यही भएर अब काम चाहिँ कहिले दिनुहुन्छ भनेर त्यही सोध्नुको लागि आएको। तर हामीले भेटेन दाजुलाई, के गर्नु, त्यतिको जानु होला, काम हुन्छ कि हुँदैन भनेर जानकारीको लागि चाहिँ आएको हामी।
तपाईँलाई के लाग्छ, तपाईँको आशबाट काम हुने चान्सेस छ?
आश त खै कोनि, अब दाजुले भन्दाखेरि त म त पुरै आशमा छु, गङ्गा दाजुले भन्नुभएको त म त पुरा आशमा छु, गङ्गा दाजुले गरिदिनुहुन्छ भनेर त्यही आश लिएरै आएको आज हामी। अब त्यो त अब कोनि हेरौँ दाजुले के गर्नुहुन्छ।
हुन्छ, धन्यवाद। तपाईँको नाम र परिचय?
बुनु राई, तोरीबारी।
हजुर, सर्वप्रथम त सबै मिडिया च्यानल हेरिबस्नेलाई हामी गाउँले तर्फबाट हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ यहाँ आज आउनु कारण चाहिँ एउटै कारण छ, हामी अविलम्ब भएको काम, हामीले सधैँ झेल्नु परेको काम चाहिँ कहाँ छ र गरेको सकि कि बा कहिले गर्ने र त्यो टाइमहरू हामी सोध्न आएको हो। र हामी आज धेरै दुःख लाग्यो, आज अफिसरहरू कोही पनि हुनुहुँदो रहेछ, तर हामीले एक कपी रिसिभ कपी चाहिँ गराएको छौँ र हामीलाई जानकारी आउँदा करोड करोडको काम चाहिँ आएको छ भनेर भनेको पनि थियो, उहाँहरूले बोल्नु भएको पनि थियो। अब काम चाहिँ कहिले चालु गर्ने हामी त्यसको चाहिँ यहाँ जान्न आएको हो। र उपरान्त कति गाउँको मान्छे दुःख छ भन्ने कुराहरू तपाईँले प्रत्येकलाई पनि सोध्न सक्नुहुन्छ। यसबारेमा अब तपाईँले सबैजना छेउछाउकोलाई वरिपर हामी सबै भेला भएर आएको छ, उहाँहरूको आफ्नो विचार पनि तपाईँले सुनिदिनुहोस्।
र तपाईँले भन्नुभएको करोडौँ करोडौँको काम आएको थियो तर त्यो भएको छैन।
भएको छैन।
कुन क्षेत्रमा आएको थियो, खोक्लाको कुन एरियामा आएको
यो तपाईँको लोकेसन हेर्नु हो भने तपाईँको गोबरजिती खोला र जसले सालोना हामीलाई क्षति पुऱ्याउँछ, हाम्रो ल्यान्ड वास आउट गर्छ र हाम्रो घरहरू बाढले हामी जहिले पनि यताउता बस्नुपर्छ। त्यसमा हामी धेरै दुःख सहेर आज दुःखको समय पार हुँदा हामी आएको हो।
र तपाईँलाई केही यस्तो थाहा छ कुन काम आएको थियो, बाँधको कि पुलको, के काम आएको थियो?
यो तपाईँको ससेज बोल्डर प्रोटेक्सन वालको काम आएको थियो। तपाईँको हामीले एक्सन प्लानमा देख्दाखेरि चाहिँ दाहिने देब्रे काम आएको रहेछ र अब चाडबाड पनि सकियो, तपाईँको पूजाआजा पनि सकियो, अब काम चाहिँ कहिले गर्ने, कहिले थालनी गर्ने र कहिले सक्ने, नोटिस बोर्डमा पनि टालेको रहेछ। तर अब हामीलाई चाहिँ काम चाहिँ कहिलेदेखिको चालु गर्ने हामी यति जान्न चाहिँ आएको हो।
हुन्छ, धन्यवाद सर। तपाईँको नाम र परिचय?
मेरो नाम पेम्बा लामा, तोरीबारीबाट स्थानीय।
र नमस्कार छ। हाम्रो जेडीएका समस्त जति पनि हाम्रा चेयरपर्सन, चेयरम्यान साहब लगायत हाम्रा एक्जिक्युटिभ बडिज र जयगाउँका तमाम हाम्रा प्रशासकीय विभागहरू, हाम्रा लिडर्सहरू हैन जति पनि हुनुहुन्छ उहाँहरूलाई यहाँबाट हामी सम्बोधन गर्न चाहन्छौँ कि तोरीबारी र यो हाम्रो एरिया जयगाउँमा जीपी–वनमा जुन कामहरू नदी नालालाई लिएर हामी एकदमै पीडित छौँ र पीडित भएको धेरै साल भयो र यो पालि त एकदमै तहसनहस भएको छ, हजुरहरूले देख्नु भएको छ। र त्यो अवस्था लिएर हामी चाहिँ किन हाम्रो चाहिँ एकदमै अनदेखा भयो होला। यहाँ यत्रो अब दिग्गजहरू हुनुहुन्छ, काम गर्न सक्नेहरू सक्षम नेताहरू हुनुहुन्छ, तर पनि किन हाम्रो कामहरू चाहिँ अवरुद्ध भयो भनेर हामी आज त्यो जानकारी लिनको लागि चाहिँ हामी आउँदा आज गाउँको मान्छेहरू होइन समस्त हामी ग्रामवासीहरू, पीडित वर्गहरू यहाँ उपस्थित भएका छौँ र यहाँ धेरैजनाले दुःख पाएर आउनुभएको छ, तर पनि अफसोस आज हामीले उहाँहरूलाई भेट्नु सकेनौँ। यसको लागि हामी एकदमै दुखित छौँ र हामी के भन्न चाहन्छौँ र पनि यो एउटा मिडिया मार्फत यो भन्न चाहन्छौँ कि जुन कामको लागि हामी आएका थियौँ, हामीले देख्यौँ नोटिस बोर्डमा त्यो कामको बारेमा उहाँहरूले नोटिस लाउनु भएको रहेछ। धेरै खुसी लागेको छ, हामी एकदम आशावादी बनेका छौँ। हामीले सोचेका छौँ कि अब चाहिँ काम हुने रहेछ, हामी त त्यही कामको बारेमा बुझ्न आएका थियौँ र हाम्रो तर्फबाट हामी एकदमै आशा लिएर बसेका छौँ र अवश्य पनि हाम्रो जुन खोला नालाको समस्या छ त्यो चाहिँ एकदम सही ढङ्गमा समाधान गरिदिया जाओस् भनेर हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।